हिजोदेखि परेको अविरल झरीले दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ लोधोमा 2 ग्राम पञ्चायतको छोटा हट्टामा माथिबाट आएको पहिरोले रिम्बिक लोधोमा क्षेत्रबाट छोटा हट्टा हुँदै सुम्बुक भएर बिजनबारीसम्म जोड्ने मुलसडक बन्द भएको छ। पहिरोको कारणले छोटा हट्टा निवासी नन्दु राईको घर जोखिममा पुगेको थाहा लागेको छ।
र अहिले भने यो जुन चाहिँ छोटाहट्टा रोडमा एकदमै झरीको कारणले गर्दाखेरि यहाँ बाटो पनि एकदमै बन्द, ठप्प बन्द भएको छ। यो एकदमै ठुलो पहिरो र सिधै हजुरहरूलाई यो जानकारी गर्न चाहन्छौँ कि सिधै यो माथि घर रहेको छ, नन्दु राईको घर रहेको छ। र यसरी नै यहाँ जुन चाहिँ बाटोमा हामीले यहाँ सानो यो देखिरहेको छौँ, यहाँ एकदमै यहाँको सुँगुर खोर पनि एकदमै डेन्जर रहेको र यहाँको सुँगुर खोरलाई पनि एकदम डेन्जर देखिरहेको छौँ। र यो जुन चाहिँ यो पछाडिसम्म पनि गएको छ र यो आज पनि झर्दैछ। यो एकदमै यहाँ माथि घरलाई एकदमै खतरा हुने सम्भावना देखिरहेको छौँ। र हजुरहरूलाई यो जानकारी पनि गर्न चाहन्छौँ कि बडाहट्टा, बाँसपट्टि बडाहट्टा छोटाहट्टा हुँदै बतासे भएर जाने बाटो पनि ठप्प बन्द भएको पनि जानकारी गर्न चाहन्छु।
यसमा डोरी चाहियो।